जलपाइगुडी जिल्ला नगरकट्टा ब्लक अन्तर्गत अप्पर चेन्मामारी नेपाली लाइनका दुई विद्यार्थीहरू भुटान घुम्न गएका थिए। उनीहरू फर्किँदै गर्दा सीमा चेकपोस्टमा भुटानी पुलिसले उनीहरूलाई समातेर निर्मम कुटपिट गरेको आरोप उठेको छ। कुटपिटको खबर फैलिएसँगै स्थानीयवासी भारत भुटान सीमा नाका चेनमारीमा अधिक संख्यामा भेला भएका थिए र भुटानी पुलिसले लगातार गरेको दुर्व्यवहारको विषयमा भारत सरकारलाई कारबाही गर्न माग गरेका छन्। सीमा क्षेत्रमा बसोबास गर्दै आएकाले भुटानी पुलिसबाट लगातार दुर्व्यवहार हुने गरेको स्थानीयको आरोप छ। उनीहरूले कहिलेकाहीँ आफ्नो गाईवस्तु सीमा पार गर्दा पनि भुटानी पुलिसले उनीहरूको गाईवस्तु जफत गर्ने र नियमित रूपमा सीमा पार गर्नुपर्ने भारतीय नागरिकलाई निरन्तर दुर्व्यवहार गर्ने गरेको उनीहरूले बताएका छन्। उक्त क्षेत्रका मानिसहरूले परराष्ट्र मन्त्रालय, भारत सरकार र पश्चिम बंगाल सरकारसँग हस्तक्षेप गर्न र भारतीय विद्यार्थीमाथि आक्रमणमा संलग्न भुटानी पुलिस अधिकारीलाई कारबाही गर्न माग गरेका छन्।
हिजो बेलुका सानो सानो भाइ बहिनीहरू भुटान घुम्नु गएको रहेछ भाइहरू, र उनीहरू फर्किँदाखेरि तपाईँको क्यामेरा अगाडि आएर यसरी नबस भन्दाखेरि अलिक परतिर लगेर नराम्रो उनीहरूले टर्चर गरेछन् नानीहरूलाई। र लिएर आउँदाखेरि हामीले त्यो नानीहरूको शरीर हेऱ्यौँ टर्चर गरेको, र हामीलाई हेर्दाखेरि दुःख लाग्यो। आज हाम्रो छोराछोरी जस्तो भाइ बहिनीहरू गएर भित्र गएर यसो एउटा अर्काको देशमा गएर घुमेर आउँदाखेरि यस्तो खालको टर्चर गर्दा हामीलाई नराम्रो लाग्यो। एउटा आज भुटान र इन्डियाको सिमानामा हामी मिलेर बसेको छौँ। आज मिल्दा मिल्दै पनि उनीहरूले सानो सानो नानीहरू स्टुडेन्टहरूमाथि यस्तो खालको काण्ड गर्दाखेरि केही न केही हामीले एक्सन लिनुपर्छ। उनीहरूको तर्फबाट आएर हामीसँग बसेर बात गर्छन् भन्ने हामी आशामा छौँ। र अहिलेसम्म तपाईँको 18-19 घन्टा भइसक्यो, अहिलेसम्म उनीहरूको तर्फबाट आएको छैनन्।
विगतको दिनमा पनि के के घटनाहरू भएको हामी सुन्छौँ नि, केही त्यस्तो छ त?
हजुर, आजभन्दा 12 वर्ष अगाडि एउटा दाजु पुरान थियो, पुरानमा जानुभएको थियो रातको बेलामा, र आउँदाखेरि उहाँको मर्डर भयो। मर्डर हुँदाखेरि भुटान गाडीमा लिएर आएर उसको घरसम्ममा यहाँनिर लास फ्याँकिदियो, डेड बडी फ्याँकिदियो। भोलिपल्ट हामी यहाँबाट हाम्रो पञ्चायत मेम्बरहरू सबैजना गएर हामी भुटानमा जानकारीको लागि गयौँ। जानकारीको लागि जाँदाखेरि खै हामीलाई त थाहा भएन यो कसले मारो, हामीले त डेड बडी भेट्यौँ, हामीले ल्यायौँ, तर हामीले यसको छानबिन गरिदिनुहोस् सर भन्दाखेरि त्यसको पनि केही रिप्लाई नै।
उहाँ चाहिँ कहाँको, यहीँको हुनुहुन्थ्यो?
हजुर, यहीँ नेपाली लाइनकै भोजराज राई हो उहाँको नाम, कुनै न्याय भएन।
कुनै न्याय भएन,
र आजभन्दा 24 वर्ष अगाडि लगभग मेरो बुवा जानुभएको थियो। त्यतिखेर संसारी बजार भनेर लाग्थ्यो, शनिबारको दिन जानुभएको थियो। र हाम्रो नेपाली संस्कृतिको एउटा ड्रेसहरू हुन्छ, जस्तै अहिले हामी ढाकाको साडीहरू पनि लाएर हामी हिँड्छौँ, हाम्रो देशमा हिँडी नै राखेको छौँ। र हामी उहाँको देशमा भुटानको देशमा हामी जाँदाखेरि पनि मेरो बुवाले ढाका टोपी लाउनु भएको थियो, संसारी बजारमा घुमिराख्नु भएको थियो। एउटा तिर्की भन्ने हलदार थियो त्यतिखेर, उहाँले भन्नुभयो यो टोपी कहाँबाट ल्याउनु भयो भन्दाखेरि यो टोपी चाहिँ नेपालको, म चाहिँ इन्डियाको हो, मलाई त चिन्नुहुन्छ तपाईँले सर भनेर भन्दाखेरि पनि उहाँले मेरो बाबालाई 12 घन्टा थानामा राख्नुभयो टोपी लगाएको उयसमा।
टोपी लगायो भनेर।
र देश भुटान देशको कानुन हेर्नुहोस्, इन्डियामा पनि छ कानुनहरू, तर आफ्नो एउटा नेपाली भएर आफ्नो पोसाकहरू लाएर जाँदाखेरि उहाँहरूले त्यस्तो खालको नराम्रो वर्डहरू लगाएर हुनुहुन्छ। आज पनि नेपालमा हामी जाँदाखेरि हामीले आफ्नो ड्रेसहरू लाएर जाँदा हामीलाई दिइराखेका छन्। र हामीले एउटा भुटान देशमा हिन्दू छ, तर आफूले आफ्नो कल्चर मान्नु पाएको छैन। आज दसैँमा हेर्नुहोस्, लगभग टिका लाएर हिँड्दाखेरि लुकेर हिँड्छन्। त्यस्तै गरेर उहाँहरूले हिन्दूलाई दबाएर राखिरहेको छ भुटान देशमा, भोटेको राज चल्छ। त्यही भनेर अहिलेसम्ममा कुनै नेपालीले आफ्नो खुलेर संस्कृतिहरू कल्चरहरू मनाउनु पाएका छैनन्।
अब यो जुन नेपाली लाइनको बोर्डर, यो जुन एकदमै अब एउटा ऐतिहासिक ठाउँ पनि हो होइन, अब 90को दशकमा नेपालीहरू।
प्रशासनसँग यही चाहन्छौँ कि हाम्रो भाइ बहिनीले गएर गलत गरे, भाइहरू गएर अलिकति खाए होला नि पिए होला नि, कुनै सेलिब्रेट मनाउनु गएको थियो होला। अहिले त भन्छन् बर्थडे सेलिब्रेट भन्छन्, फ्यामिली पनि बसेर मनाउँछन्, साथीहरू लिएर पनि अन्य देशमा गएर पनि मनाइराखेका छन् ठाउँ ठाउँमा गएर भनेदेखि उनीहरू गयो होला, अलिअलि आउँदाखेरि उनीहरूमा नराम्रो व्यवहार गऱ्यो होला नि, नराम्रो शब्द वर्ड गऱ्यो होला, तर उनीहरूले आएर भन्नु पर्थ्यो कि हाम्रो देशको प्रशासन गेटमा बसिरहेका छन् कि तेरो देशको मान्छे गएर नानीहरू गएर यस्तो गर्दैछ, आजदेखि उता तिमीहरूले एउटा नानीहरूलाई वार्निङ दिनुपर्छ।
अरे हाम्रो भाइहरू भुटान घुम्नु गएको थियो होइन, भुटान घुमेर फर्केर आउँदाखेरि अब त्यहाँ उहाँको प्रशासन पुलिससँग केही डिस्कस सहित केही बाताबात भयो होला।
हजुर।
बाताबात हुँदाखेरि त्यहाँ अब भुटान पुलिसले अलिक हाम्रो भाइलाई हातपात गरेर कुटपिट गरेछ, लडाइँ लडाइँ कुटेछ होइन।
हजुर हजुर
त्यो कुट्नु चाहिँ एक्चुअली हाम्रो चाहिँ भनाइको हिसाबले एक्चुअली कुट्नु नहुने हो।
हजुर।
अब यहाँ एसएसबी थिए, हाम्रो गाउँको कोही मान्छे थिए, अथवा उनीहरूको कोही कानुन कारबाही उनीहरूले त्यो मान्छे राखेर त्यो नानीहरूलाई राखेर उनीहरूको गार्जेन बोलाएर उनीहरूले के पनिसमेन्ट दिने एउटा त्यो काम गरेको भए एउटा सही कुरो हुन्थ्यो। आज उनीहरूलाई त्यो माथि अत्याचार हातपात गरेर कुटपिट गरेर आज यस्तो गर्नाले गर्दा अहिले जिउमा चोटहरू पनि लागिरहेको छ। त्यो मान्छेलाई यो कुरोले गर्दाखेरि बर्दाश्त भएन र आज त्यही कुरोले गर्दा यहाँ हङ्गामा भइरहेछ। र अब यहाँ एसएसबीहरू पनि थिए, एसएसबीलाई पनि त्यो जो नानीहरूलाई यहाँ जिम्मा दिएर गरेको थियो भने त्यो कुरो अब समाधान भइहाल्ने कुरो, सानो कुरोले आज यहाँ यत्रो ठुलो कुरो भयो। अब भारत सरकारले हामीलाई यत्रो यहाँ सबै एउटा सहुलियत दिइरहेछ र पनि त्यो कुरोलाई अलिकति हामीलाई यो खै मलाई त्यति भन्नु पनि आउँदैन भाइ।
चाहनुहुन्छ यहाँनिर?
होइन, अब यो कुरोलाई मेरो चाहिँ भनाइ के भने हाम्रो थानाको ओसी साहेब, अब भुटानको के अरे डासो, अब हाम्रो एसएसबीको यहाँको ठुलो कमान्डर अनि गाउँको जो पञ्चायतहरू गाउँलेहरू सबै ठुलो ठालाहरू बसेर यसलाई चाहिँ चाँडैभन्दा चाँडै नै यसलाई छिटैभन्दा यसको समाधान गरे राम्रो हुन्छ।
हजुर।
भोलि इनकेस कसैलाई टर्चर भयो भने यसको जिम्मा फेरि कसले लिने? अब यो जिम्मा त अब गाउँले त लिँदैन। मेरो भन्ने यति नै हो।
यो हो एसजी न्युज।